हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
बालनले प्रधानमन्त्री बनाउँछ भनेर दिमागमा लिएर हिँड्ने हर्के जस्तो मान्छेले देशको राजनीति चलाउँछ नि त। मेयर बन्ने योग्य होइन रहेछ कि हर्के भने मान्छेले भन्न चाहिँ भन्छन् यो ठुलो नेता, मेयर बन्ने ल्याकत र हैसियत नभएको मान्छे हो।
यो मान्छेको नाम हो पुण्डे प्रसाई, नेपाल सचेत पार्टीको अध्यक्ष हैन। अब यो मान्छेको बोली सुन्दाखेरि चाहिँ दुर्गा प्रसाईको भाइ हो कि जस्तो पनि फिल भयो मलाई हैन। यो प्रसाईहरू सबै यस्तै खुस्केको हुन्छ कि जस्तो लाग्न थालेको छ मलाई चाहिँ हैन। हिजो अस्ति यो मान्छेले हर्क साम्पाङलाई आफ्नो पार्टीमा अफर गर्दै थियो, यस्तै सोसियल मिडियामा मैले देखेको हैन। केही न केही क्वालिटी नदेखिकन, केही न केही क्षमता नदेखिकन त्यसै कसैले बोलाउँछ भनेका। यो दुनियाँ कस्तो छ भन्नुहुन्छ भने बलेको आगो ताप्न खोज्छ हैन, आफूले त्यो बलेको आगो ताप्न पाएन भने पानी हाल्ने प्रयास गर्छ क्या। यो दुनियाँ एकदम बेरहिम छ क्या। यो चाहिँ आजभोलि हर्क साम्पाङको पपुलारिटी देखेर जसरी तपाईँले अहिले सङ्गठनहरू विस्तार हुँदैछ, जसरी मान्छेहरू चाहिँ हर्क साम्पाङको पार्टीमा जोइन हुँदैछ, त्यो देखेर कतिपय मान्छेहरूलाई यस्तो छटपटी सुरु भएको छ हैन। अनि प्रहार गर्नको लागि के खोज्ने त भन्दा विभिन्न यस्तै बहानाहरू खोज्ने क्या। हर्क साम्पाङले कहाँनिर के चाहिँ गल्ती बोलेको छ भनेको अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बालेन शाहले बनाएको भनेर त हर्क साम्पाङले मात्रै त भनेको छैन नि त, त्यस्तो त हजारौं मान्छेले बोल्या सुनेको छु मैले हैन। अनि हर्क साम्पाङलाई प्रहार गर्नुपर्ने कारण के त आम नेपाली जनताहरूले बुझ्न जरुरी छ क्या। आजको दिनमा जो मान्छेहरू चर्को चर्को बोलिराखेको छ ती मान्छेहरूलाई हामीले देशभक्त मान्छे ठानिराखेको छौँ, तर ती मान्छेहरू विदेशीका एजेन्ट हुन् भन्ने कुरा हामीले बुझेको छैन क्या। आजको दिनमा हेर्नुहोस् न, एउटा झुन्ड दुर्गा प्रसाईको पछाडि कसरी लागिराखेको छ तपाईँले देखिराख्नु भएको छ। पशुपतिनाथबाट एउटा आन्दोलनको सुरुवात गरेका छन् उनीहरूले। नरेन्द्र मोदीहरूको गोटी भएर अहिले दुर्गा प्रसाई उफ्रिराखेका। मैले किन यो जोडेको भन्दा हामी जसलाई देशभक्त मान्छे भनिरहेको छौँ यी सबै विदेशीबाट परिचालित मान्छेहरू छ क्या। विदेशीको पैसा खाने, नेपालमा हुलदङ्गा गराउनेहरूको कमी छैन यहाँनिर। पुण्य प्रसाईको हैसियत के छ ल भन्नुहोस् न। पुण्य प्रसाईले यो देशको लागि गरेको के छ? हर्क साम्पाङको जस्तो काम गरेको छ कहीँ कहीँ कतै देख्नु भएको छ? समाजसेवा गरेको छ कि कुनै यो देशको लागि उत्थान हुने काम गरेको छ कि यो देशका जनताको उत्थान हुने काम गरेको छ कि के चाहिँ गरेको छ? यही सोसियल मिडियामा आएर भुक्ने भन्दा अरू केही गरेको छ र यो मान्छेले? मलाई त लाग्दैन यसले केही गरेको छ भनेर। हामीले यस्तै मान्छेहरूलाई पत्याउँछौँ। फेरि हर्क साम्पाङको अगाडि पुण्य प्रसाई भनेको जिरो हो, जिरो, भ्यालु नै छैन यसको। जो मान्छेले अरूलाई औँला उठाउँछ नि त्यो मान्छेले आफूले आफूलाई फर्केर पनि हेर्नुपर्छ क्या। हर्क साम्पाङ चाहिँ मेयर हुन लायकको मान्छे, मान्छेले ठुलो नेता ठानेको छ भन्छ चोर। हर्क साम्पाङ के हुन लायकको मान्छे हो, के हुन लायकको मान्छे होइन, जनताले बुझेको छ। तिमीहरू जस्ता झोलेहरूले हर्क साम्पाङ जस्ता मान्छेहरूको क्षमता बुझ्न सक्दैन। त्यो हामीलाई थाहा छ नि। एन्टी पार्टी भयो कि तिमीहरूले खुट्टा तान्नुपर्ने होइन, आरोपहरू लगाउनु पर्ने, त्यही मानसिकताबाट तिमीहरू हुर्केको हुन्छ, त्यही मानसिकताबाट तिमीहरू चाहिँ अगाडि बढेको हुन्छ। साला बेशर्मीको पनि हद हुन्छ क्या। पुण्य प्रसाईले हर्क साम्पाङ जस्तो मान्छेलाई औँला उठाउँदाखेरि सुहाउँछ भने सुहाउँछ त्यो गर्न। हर्क साम्पाङको जत्तिकै पनि तिमीले काम गरेको थियो भने मान्छेले पत्याउँथ्यो होला तिमीले बोलेको कुराहरू क्या। हर्क साम्पाङ के हो, कस्तो हो, किन छ, किन उसको क्रेज बढिरहेछ, त्यो कुरा तिमीहरूले बुझ्दैनौ, पार्टीका झोलेहरूले बुझ्दै बुझ्दैन क्या। जुन दिनसम्म हर्क साम्पाङले पार्टी खोलेको थिएन त्यो दिनसम्म त हर्क साम्पाङ ठिकै थियो त, हाम्रो पार्टीमा आउनुहोस् भनेर अफर गरेको होइन र भने। आफ्नो पार्टीको अध्यक्ष बनाउँछु भन्ने मान्छेले आज आएर हर्क साम्पाङको क्षमतामाथि औँला उठाउन लाज लाग्दैन? हुन त नैतिक हुन् मान्छेलाई के को लाज? जो मान्छेले इज्जत कमाएको छ उसलाई मात्रै डर हुन्छ क्या इज्जत जान्छ भन्ने। इज्जतहीन मान्छेलाई के को डर? जे बोल्दै पनि भएको छ, जे भन्दै पनि भएको छ। मतलब मैले भने नि हर्क साम्पाङलाई औँला उठाउनुभन्दा अगाडि मैले यो देशको लागि के गरेको छु भनेर आफूले आफूलाई प्रश्न गर क्या सबैभन्दा पहिला। तँ जस्तो मान्छेहरूको कारणले यो देश बिग्रिएको छ क्या आज।
किनभने जो मान्छे यो देशप्रति समर्पित भएर लागिराखेको छ त्यही मान्छेलाई प्रहार गर्दाखेरि कुनै पनि हालतमा चित्त बुझ्दैन क्या। तपाईहरु जस्तो एन्टी पार्टीको मान्छेहरूले त हर्क साम्पाङलाई जीवनभरि तिमीहरूले चाहिँ एप्रिसिएट गर्नै सक्दैनौ क्या, सक्दै सक्दैनौ। त्यो तिमीहरूसँग त्यो छाती नै छैन, तिमीहरूसँग त्यो मुटु नै छैन। किन मैले त्यसो भन्दैछु थाहा छ? किनभने यो नेपालको राजनीतिक परिवेशमा नेपालका पार्टीहरूलाई तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने कुनै पनि पार्टीले अर्को पार्टीको मान्छेले जस्तोसुकै राम्रो काम गरेको भयो भने राम्रो गरेको छ भनेर भनेकै छैनन् क्या अहिलेसम्म। अब तिमीहरूले झन् हर्क साम्पाङलाई राम्रो गरेको छ भनेर कसरी भन्छौ? किन हर्क साम्पाङको जुन क्रेज बढिरहेछ, हर्क साम्पाङको पार्टीमा जसरी मान्छेहरू खनिँदैछ त्यो देखेर त तिमीहरूलाई छटपटी हुनु नै पर्यो, ज्वरो आउनै पर्यो, हैन, आगो उकेल्नै पर्यो तिमीहरूले। रिस र आरिसको पनि एउटा एउटा सीमा हुन्छ क्या यार। हर्क साम्पाङले पुण्य प्रसाईलाई केही नराम्रो भनेको भए, पुण्य प्रसाईको पार्टीलाई नराम्रो हुने गरेर केही बोलेको भए त तिमीहरूले प्रहार गरेको ठिकै हो। तर बिना अर्थमा तिमीहरूले यसरी प्रहार गर्दाखेरि चाहिँ कहीँ कतै कसरी पनि चित्त बुझ्दैन क्या। दर्शकबिन, हजुरहरूलाई चाहिँ पुण्य प्रसाईको यो बोली कस्तो लागेको छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
बालनले प्रधानमन्त्री बनाउँछ भनेर दिमागमा लिएर हिँड्ने हर्के जस्तो मान्छेले देशको राजनीति चलाउँछन् त। मेयर बन्ने योग्य होइन रहेछ कि हर्के भने मान्छेले भन्न चाहिँ भन्छन् यो ठुलो नेता, मेयर बन्ने ल्याकत र हैसियत नभएको मान्छे हो।
मलाई थाहा छ हर्क साम्पाङलाई धेरैले मन पराउनुहुन्छ, उहाँलाई धेरैले फलो गर्नुहुन्छ र उहाँमा तपाईँहरूको धेरैको विश्वास छ। तर पर्सनली म हर्क साम्पाङमा त्यस्तो ठुलो भिजन केही पनि देख्दिनँ। अब मान्छेले अहिले जुन श्रमलाई चाहिँ ठुलो भिजनको रूपमा हेरिराख्नु भएको छ, I don't know, अब तपाईँहरूको बुझाइ मेरोभन्दा धेरै माथि हुनसक्छ, तर मेरो बुझाइमा चाहिँ श्रम भनेको त्यत्रो ठुलो भिजन होइन र नेपालले चाहिएको अहिलेको नेपाललाई एउटा त्यो उचाइमा लानको लागि चाहिने टुल श्रम हो जस्तो मलाई लागेकै छैन। अब तपाईँलाई विश्वास लाग्छ, हर्क साम्पाङलाई त विश्वास छ होइन, तपाईँले त्यस्तो लाग्छ भने त्यो अर्कै कुरो होइन। तपाईँहरूले पनि अब केही बुझेरै त श्रमले नै देश विकास हुन्छ भन्ने तपाईँहरूको एउटा सोच छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। यो मेरो विचार हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने सगरमाथाको टुप्पोमा उभिएर